धन्यवाद गर्छु। जगतका महान अनुकारी तिनै लोकका सृष्टिकर्ता सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान गर्न चाहन्छु आजको यसै महिमा सञ्चालन गर्नुहुने हाम्रो भावना बोहरा म्याम हजुर र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्माको पवित्र सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा, हाम्रो क्यामेरामा रहनुहुने बाबु हजुरमा, सम्पूर्ण सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि हजुरहरूले पनि जोरदार ताली बजाएर सम्मान गर्नुहोला परमेश्वर पिताको लागि। परमात्मा महान हुनुहुन्छ। महान पिताले आज हाम्रो जीवनमा महान कार्य गर्नुभएको छ। यति ठुला ठुला गवाईहरू दिनुभयो परमात्मा। मर्नको लागि हातमा विषको बोतल हैन, कहाँ होला, अनि कहाँ होला डोरी पासो लाएर मर्नलाई, कहाँ होला अग्लो भिर हाम फालेर मर्नलाई भनेर काल खोज्दै हिँडेको अवस्थामा पिता परमेश्वरले हामीलाई प्रेम गर्नुभएर तिम्रो मर्ने दिन आएको छैन सन्तान, अब तिमीले बाँचेर हाँसेर निरोगी भएर स्वस्थ भएर रमाएर नयाँ जीवन जिउने समय आएको छ, अब मेरो पासमा आऊ भनेर यो स्वर्गको महिमामा स्वर्गीय पिता परमेश्वरले आज चुनेर ल्याउनु भएर स्वर्गको जीवन दिनुभयो। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजका गवाईहरू कति ठुला ठुला थिए हैन। आत्मा बललाई बढाउनु होला अनि हामीले हरेस खानु हुँदैन। आफ्नो सोचहरूलाई फ्रेस बनाइराख्ने, मनहरूलाई फ्रेस बनाइराख्ने, आत्मबललाई गिर्न दिनु हुँदैन, कमजोरी हुन दिनु हुँदैन। आफैले हो मन बढाउने, मनोबल बढाउने समस्याको घडीमा आफैले हो। जब शरीर ढल्दै जान्छ, कमजोरी हुँदै जान्छ, सबैले तुच्छ बनाउँदै जानुभएको हुन्छ। अब कामै छैन हैन, कति त्यहाँ गाली गलोज हुन्छ, झर्को मानेर हुन्छ, केही सेवा दिन पर्यो भने झर्को मानेर हुन्छ, कति गर्नु हैरान भयो हैन। रोग बनेर बस्ने पनि त्यही शैतान, झर्को मान्ने पनि त्यही शैतान, सबै कमजोरी र हालतहरू सहनलाई बाध्य बनाउँछ दुष्ट आत्माले। तर परमेश्वरले कहिले पनि झर्को मान्नुहुन्न, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ। उहाँले हामीलाई सृष्टि गर्नुभयो। हाम्रा शरीरका प्रत्येक नसा, हड्डी, रगतलाई परमेश्वरले सृष्टि गर्नुभयो। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। परमेश्वरले जति असल संरक्षण, असल हेरविचार, असल उद्धार र असल सुधार कसैले पनि गर्नै सक्नुहुन्न। त्यही भएर पिता आज तपाईँले चुन्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आफैले हो आत्मा बललाई बढाउने, ताली बजाउने हो हैन। टेक्न सकिँदैन, जबरजस्ती टेक्न खोज्ने हो, बोल्ने हो म सक्छु भनेर, हिक्मत गर्ने हो, आँट गर्ने हो, साहस गर्ने हो। म सक्दिनँ भन्छौ, सकिँदैन। सक्छु पिता, तपाईँले सक्ने बनाइसक्नुभयो भन्छौ, उत्तिखेरै परमात्माले सक्ने बनाउनु भएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। बिहान मलाई सिधुली रामपुरबाट हाम्रो सञ्जिता तामाङ म्याम हजुरले फोन गरेर एउटा अचम्म र उदेक लाग्ने गवाही बताइरहनु भएको थियो। हजुरहरूको माझमा सेयर गर्ने आत्मा ईश्वरले भरिदिनु भयो। ध्यानले सुन्नुहोला, खुसी हुनुहोस् पिता, तपाईँले नयाँ गवाई मेरो लागि बताउँदै हुनुहुन्छ। गवाई भनेको दबाई हो। जब सुन्छौँ तब उपचारको काम भइसकेको हुन्छ। जस्तो पनि कुरा ईश्वरमा सम्भव हुन्छ, परमेश्वरले जस्तो सुकै काम पनि गरेर देखाउनुहुन्छ। उहाँको महिमामा त्यहाँ रामपुर भन्ने ठाउँमा महिमामा जुट्ने एकजना जन हुनुहुँदो रहेछ। एकजना जन हुनुहुँदो रहेछ। अनि बाख्रा चराउनको लागि जङ्गलमा जानुभएको गोठालो होइन, एउटा बाख्रा हराएछ। कति खोज्नु भयो, भेट्नु भएन, हराएको हराइ भयो। घरमा आउनुभयो, परिवारले त खोइ कहाँ लगिस्, कसरी हराइस् होइन। अनि उहाँ चाहिँ ईश्वरमा विश्वास गर्नुहुँदो रहेछ, परमेश्वरलाई प्रार्थना गर्नुभयो अनि परिवारलाई नि भन्नुभयो मेरो ईश्वरले ल्याउनुहुन्छ। आज पनि त्यही भन्नुहुन्छ, भोलि पनि त्यही भन्नुहुन्छ, पर्सि पनि त्यही भन्नुहुन्छ। खोइ त ल्याएको तिम्रो ईश्वरले, खोइ त भेटाएको होइन। भन्दा भन्दै 3 महिना बितेछ। 3 महिना हुँदै गर्दा उहाँलाई पनि कस्तो मन आएछ होइन, झर्को लाग्ने मन आएछ। मागेको त हो नि, पुकारेको त हो नि, खोइ त ईश्वरले दिनु भएन। अनि जङ्गलमा शिकार गर्न जानेहरूलाई उहाँले रिसमा आएर बोल्नु भएछ, यदि तपाईँहरूले देख्नुभयो भने मारिदिनुहोस् है, मारेर खानुहोस्। यतिका समय भेटेन, गाली मात्रै खाइयो। उहाँ रिसमा आएर बोल्नु भएछ। उहाँलाई रिस उठ्यो तर ईश्वरलाई रिस उठेन। जब 3 महिना बितिसकेपछि लुकुर लुकुर घरमा आउने परमेश्वरले बनाउनु भएछ। कस्तो महान ईश्वर हुनुहुन्छ पिता। हामी झर्को मान्छौँ, हामी रिसाउँछौँ होइन, हामी परमेश्वरलाई गाली गर्छौँ, कहिलेकाहीँ हकारछौँ, कोही त भएन, दिनु भएन भन्छौँ। तर जहाँ ढिला हुन्छ त्यहाँ अत्यन्तै ठुलो योजना परमेश्वरको हुन्छ होइन। 3 महिना पछाडि यदि ईश्वरलाई नचिन्नुहुन्थ्यो, नपुकार्नुहुन्थ्यो भने त के हुन्थ्यो हुन्थ्यो भन्नै सकिन्न थियो होइन। परमेश्वरले 3 महिना पछाडि पनि हेर्नुहोस् त कस्तो मन पशुलाई भरिदिएर आफ्नो घर चिनेर होइन खुरु खुरु घरमा आउने बनाउनु भएको। मान्छेको नजरबाट मात्रै टाढा हुन्छ, ईश्वरको नजरले देख्न नसक्ने र भेट्न नसक्ने भन्ने कुनै चिज वस्तु नै हुँदैन। किनभने सारा सृष्टि जगत ब्रह्माण्ड नै परमेश्वरले सृष्टि गर्नुभएको हो, परमात्माको रचना हो। 3 महिनाको अवधिमा ल्याउन सक्ने ईश्वरले भोलिपल्टै पनि त भेटाएर ल्याउन सक्नुहुन्थ्यो होला होइन। उहाँले त ईश्वरलाई माग्नु भएको थियो, त्यहाँ ईश्वरको गवाही हुनु परेको थियो होइन, परमेश्वरको चमत्कार हुनुपर्ने थियो, विरोध गर्नेको अगाडि होइन उच्च कामहरू प्रकट हुनुपर्ने थियो। भोलिपल्टै ल्याएको भए त ए त्यहीँ थियो होला, आयो भन्नुहुन्थ्यो होला। तर 3 महिना पश्चात घर चिनेर बाख्रा खुरु खुरु घर आउँदा सबै टोललाई नै दङ्ग पारिदिनु भयो परमेश्वरले। कस्तो ईश्वर हुनुहुँदो रहेछ, कस्तो विश्वास गर्दा जे पनि सम्भव हुने रहेछ। सबैजनालाई खुसी भएर परमेश्वरको प्रशंसा गर्ने परमात्माले बनाउनु भयो। त्यसकारण तपाईँ हाम्रो जीवनमा पनि कुनै कुनै कामहरू ढिला बन्छ, कुनै कुनै मनले आँटेको कुराहरू ढिला पुग्छ होला होइन, कुनै कुनै समस्या पनि अलि समय लाग्छ होला निको हुनलाई। त्यो टाइममा हामीले यस्तो मन बनाउनु पर्छ। छिट्टै भइहाल्यो भने साधारण हुन्छ, धेरै समय लङ समयपछि निको भएपछि असाधारण गवाही परमेश्वरको तर्फबाट प्रकट गर्नुहुन्छ परमात्माले। त्यसकारण समस्या आउँदा परमेश्वरमा स्थिर रहन आवश्यकता छ, उहाँमै भरोसा गर्न आवश्यकता छ। हेर्नुहोस् त, म्याडम रिसाउनु भयो, झर्किनु भयो, मागेको त हो पाइन, अब शिकार खेल्न जानेहरूलाई नि भन्नुभयो, भेट्नु भयो भने मारेर खाइदिनु होइन। किन भन्दा परमेश्वरप्रति झर्को मानेर हो नि त, यतिका समय माग्दा पनि दिनु भएन। आफूलाई भने परिवारले गाली गरेको गरे हुनुहुन्छ, मैले चाहिँ ईश्वरसँग मागे पाइनँ, हो अब पाउनु हो भने खाइदिनु मारेर भनेर भन्नुभयो। उहाँ त रिसाउनु भयो, तर ईश्वर रिसाउनु भएन, किनभने ईश्वर कृपालु हुनुहुन्छ, कृपाको धनी हुनुहुन्छ, दयाको धनी हुनुहुन्छ, आशीर्वादको भण्डार परमेश्वर पिता हुनुहुन्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, तिमीले भुलौला तर मैले भुल्दिनँ, तिमी झर्को मानौला तर म जति तिमीले माग्छौ म झर्को नमानिकन दिन्छु। खुसी भएर उदार चित्तसँग हैन, खुसी भएर तिमीलाई दिन्छु आशीर्वादहरू, उद्धारको मार्गहरू, धनी जीवनहरू, नसा हड्डीमा तागत र शक्तिहरू। त्यसैले सन्तान, जे जे कुरा चाहिन्छ, जति पटक चाहिन्छ, तिमीले मैसँग माग। जति माग्छौ तिमी मागेर थाक्छौ होला, तर म दिएर कहिल्यै थाक्दिनँ। तिमीले जति माग्छौ, प्रार्थना गर्छौ, मसँग नजिक हुन्छौ, अन्य भाषामा बोल्छौ, मेरा वचनमा जुड्छौ, म त्यति खुसी हुन्छु र अरू खुसी भएर तिम्रा जीवनमा आशीर्वादहरू वर्षात गराउनेछु। परमात्मा पिता भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, हैन? ईश्वरको योजना अनुसार आज परमात्माले हामीलाई यहाँ चुनेर ल्याउनु भएको छ। शैतानले लाजमा पार्यो, शर्ममा पार्यो, डरमा पार्यो, रोगमा पार्यो, अशक्तमा पार्यो शैतानले, हैन? शरीरका नसा हड्डीलाई लत्रिने बनायो, बनेर ऊ बसेको छ, देखिन्न, आत्मा हो, काम जति सबै त्यसको। नसा मार्यो, हड्डी मार्यो, रगत बिगार्यो, मन बिगार्यो, सोच बिगार्यो, परिवारको सम्बन्ध बिगार्यो, धनका क्षेत्रहरू बिगार्यो। त्यही शैतानले काम सबै उसले गर्यो, नाम सबै हाम्रो राखिदियो। ए फलानी त थल परेछ, हिँड्नै सक्दिन, चल्नै सक्दिन, के जानु त्यसकोमा, उही त थल परेको छ। विवाह गरेको यति समयसम्म नि सन्तान दिन सकिन, कस्तो अलाचिन रहेछ। अलाचिनको काम कसले गर्यो? त्यही शैतानले गर्यो। कोख बाँझो त्यसैले बनायो, अनि फलानी कस्तो बाँझी रहेछ, नाम उसले राखिदियो। काम सबै उसले लुकेर गर्यो, अन्धकारमा बसेर गर्यो, उज्यालोमा नाम हाम्रो देखाइदियो, खराब हामीलाई बनाइदियो, डराउनु पर्ने, लजाउनु पर्ने, शर्ममा पर्नु पर्ने हामीलाई बनायो। तर परमेश्वरलाई धन्यवाद होस् येशू मसीहको नाममा। शैतानले लुकेर अन्धकारमा गरेका काला करतूत कामहरूलाई परमेश्वरले आज उज्यालोमा पर्दाफास गरिदिनु भयो। सबै कमजोरी र हालतहरू, रोगहरू शैतानबाट हो। सन्तान, तिमीले मलाई विश्वास गर, त्यसले अन्धकारमा गरेको कामहरू मैले सबै कुराहरूलाई रद्द गरेर उज्यालोको ज्योतिमा तिमीलाई मैले बसालिसकेको छु। धन्यवाद गर, भइसक्यो भनेर परमात्माले आज यो सत्यतामा ल्याउनु भयो, डोराउनु भयो। यो सत्य कुरा हो, साँचो कुरा हो, जिउँदा कुरा हो, जो जिउँदो परमेश्वर पिताबाट आउँछ। हिजोका दिनमा चल्नै नसकिने, बोल्नै नसक्ने, हामीले गरेको क्वेसनको आन्सर दिनै नसक्ने, हैन? चिज वस्तुमा आस्था गर्यौँ, ठेस मात्रै खान पर्यो, लड्न मात्रै पर्यो, निराशा हुन मात्रै पर्यो। गरेको त हो नि, लगेर दिएको त हो नि, हैन? पैसा तिरेर दबाई खाएको त हो नि, लाइन बसेर टिकट काटेको त हो नि। चामल ल्याऊ, फलफुल ल्याऊ भन्दा घरमा भात खाने चामल थिएन होला, नभई नभई पनि लगेर दिएको त हो नि त, होइन त? पेटलाई भोको राखी राखी लाइन बसेर आस्था त गरेको हो नि त। काम गर्ने कालु मकै खाने भालु जस्तै जीवन शैतानले बनाइदियो। तर आज परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। काम पनि सबै पिताले गरिदिनु भएको छ, अनि उद्धार र सुधार पनि सबै पिता परमेश्वरले गरिदिनु भएको छ। आज दुःख छैन, कष्ट छैन, संसारको जस्तो कुरा होइन, होला कि भनेर त गरेको हो। कसैले पनि दुःख परोस्, कष्ट परोस् भनेर कुनै चिज वस्तुमा आशा गरेको हुँदैन। सबैले मेरो परिवारमा शान्ति होस्, निरोगी जीवन जिउन पाइयोस्, श्रीमानको वस्तुमा आस्था गर्न धाउँदाखेरि ग्यास्ट्रिक पाइयो। आज टन्न खाएर धन्यवाद पिता भनेर पिता परमेश्वरलाई प्रार्थना गर्दा उद्धार पाइयो, आनन्दको जीवन पाइयो, शान्ति पाइयो, निरोगी जीवन स्वस्थ भएर जिउन पाइयो, सही मार्गहरूमा हिँड्न पाइयो, सकारात्मक सोच विचारहरूलाई धारणा गर्न पाइयो। हिजोको दिनमा एउटा गाली गर्नेलाई 10वटा गाली दिन्थ्यौँ भने सराप्नेलाई पनि आशीर्वाद दिन पाइयो। कसैले शत्रुको जस्तै व्यवहार हामीलाई गर्दैछ भने मित्रता र भद्रताको व्यवहार गर्न पाइयो। धन्यवाद पिता, आज दुःख छैन, कष्ट छैन। पिताले भन्नुभएको छ, तिम्रा सबै दुःख कष्ट मलाई देऊ, तिमी आनन्द गर, अरू आनन्द मैले दिन्छु सन्तान भनेर यति ठुला ठुला गवाहीहरू पिता परमेश्वरले दिनुभयो। त्यसैले हरेस नखानु, हार नमान्नु, समय सकिएको छैन, भर्खर सुरुवात भएको छ। शैतानको समय चाहिँ सकियो। जति दुःख दिनु दियो, जति रोग बनेर बस्नु बस्यो, जति जीवनलाई लत्राउनु लत्रायो, गलत रिपोर्ट बनेर जति आउनु आयो, जीवन जति बिगार्नु बिगार्यो, अब त्यसको समय छैन, त्यसको समय खत्तम भयो। अब परमात्मा पिताजीको समय भर्खर सुरुवात भयो। उहाँको समय सुरुवात भएर त हामीलाई आज चुनेर ल्याउनु भएको छ। खुसी हुने, आनन्द हुने, निरोगी हुने, स्वस्थ हुने, तागतिलो भएर जीवन बिताउने, हैन? यो समय भर्खर सुरुवात भएको छ। हार नमान्नुहोस्, हरेस नखानुहोस्। जीवन हो, अलिअलि उतार चढावहरू आउँछ, तर आयो भन्दैमा सकिन ईश्वरले दिनुहुन्न। उहाँको टाइम छ, हरेक कुराको समय छ। समस्याको खत्तम हुने समय आयो, तपाईँ हामीले आशीर्वाद पाउने समय भर्खर सुरुवात भयो। मन बढाइहाल्नु, विश्वास बढाइहाल्नु, परमेश्वरको प्रति भरोसा गर्नुहोस्। दुर्बलतामा सहायता गर्ने ईश्वर बाहेक कोही हुनुहुन्न। मान्छेले आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, दिन बित्दै गएपछि झर्को मान्नुहुन्छ, कति गर्ने होला, जति गरे नि हुँदैन, हैन? तर परमेश्वरले कहिल्यै झर्को मान्नुहुन्न। त्यसै कारण सर्वशक्तिमान पिता परमेश्वरले पनि हामीलाई भन्नुहुन्छ, यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। यसले भनेपछि केले? आज महिमामा भएका गवाहीले, यो भइरहेको वचनले, भएका भजनका शब्दहरूले, परमेश्वरका जिउँदा आत्माबाट आएका जिउँदा र यी शक्तिशाली शब्दले के भन्नुभयो? तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ। शैतानले नसा मार्यो, हड्डी मार्यो, रगत मार्यो, आँखाको देख्न सक्ने ज्योति मार्यो, शरीरका जोड्नीलाई कमजोरी बनायो, धनका क्षेत्रहरूलाई स्वाहा बनायो शैतानले। तर परमेश्वरको वचनले के भन्नुभयो? यो भइरहेको वचनले तेरा शरीरका नसा हड्डीलाई स्वस्थ तुल्याउनेछ, तेरा स्वाहा भएका धनका क्षेत्रलाई जीवित बनाउनेछ, तेरो जीवनमा आएका गलत रिपोर्टलाई असल रिपोर्टमा बदल्नेछ, तेरा बिग्रेका मन र बुद्धिहरूलाई सही बनाउनेछ, तेरा भत्केका जीवनका मार्गहरूलाई सपार्नेछ। त्यसैले तैँले विश्वास गर, मन बडा उत्साहित हो। धन्यवाद ईश्वर, मेरो लागि दिनुभयो यो वचन, मेरो लागि हो परमात्मा, धन्यवाद भनेर हृदयको अन्तस्करणबाट विश्वास गर। तैँले मन दिँदा दिँदै तेरो शरीरका नसा हड्डीलाई शैतानले जहाँ मारेको थियो त्यहीँबाट मैले जीवित बनाइसकेको छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, स्वस्थ तुल्याउनेछ भनेर वचन दिनुभयो। वचन दिँदा दिँदै स्वस्थ पिताले तुल्याइसक्नुभयो। आज जति पनि सुनेको गवाहीहरू यिनै वचनको द्वारा बनेको गवाही।
बनाउनेवाला डाक्टर हुनुहुन्छ। तपाईँ हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्ग होल बडी बनाउने डाक्टर स्वयं ईश्वर हुनुहुन्छ। जसले बनाउनुभयो उहाँले सपार्न जान्नुहुन्छ। अलि दिन टुट्यो फुट्यो दुख्यो केही फरक पर्दैन, आजबाट केही फरक पर्दैन, किनभने बनाउनेवाला, सृष्टि गर्नेवाला, सृष्टिको स्रोतलाई हामीले चिन्न पायौँ। बनाउनुहोस्, मान्नुहोस् ईश्वरलाई डाक्टर। पिता तपाईँ मेरो लागि डाक्टर हुनुहुन्छ। जब मान्नुहुन्छ परमेश्वरले हरेक क्षेत्रमा डाक्टर बनेर चेक गर्नुहुन्छ। यो भइरहेको गवाही वचनलाई मेरो लागि दबाई हो परमात्मा, तपाईँ दबाई भएर बोलिरहनु भएको छ। परमेश्वरका वचनलाई दबाई मान्नुहोस्, परमेश्वरलाई दबाई मान्नुहोस् त दबाई बनेर निको पार्ने काम, बलियो बनाउने काम, स्वस्थ बनाउने, निरोगी बनाउने काम पिता परमेश्वरले गरिरहनु भएको छ। हामीले मान्न पर्यो, हैन? कतै धन चाहिएको छ, परमेश्वर आज हामीले गवाही सुन्यौँ, डाक्टर मान्दा चेक गर्नुभयो, दबाई मान्दा दुखेकोलाई नदुखेकोमा चेन्ज गर्नुभयो, गर्नुभयो कि नै? हाम्रो म्याडमले गवाही बताउँदै गर्दा म कति धेरै उत्साहित भएँ, हजुरहरू पनि उत्साहित हुनुभयो। कति समय लत्रेको बेडमा पस्रेको जीवन थियो, टोयलेट जान सक्नुहुन्न थियो, शैतानले लाजमा पारेको थियो, उठेर हिँड्न सक्ने अवस्था थिएन, उसले थलो बनाएको थियो। तर जुन दिन परमेश्वरलाई डाक्टर मान्नुभयो, विश्वास गर्नुभयो, परमेश्वरले डाक्टर बनेर उहाँका होल बडी चेक गर्नुभयो। गर्न त संसारमा नि गरेको, तर असल उपचार कोहीबाट पाइएन। जुन दिन परमात्मा पिताजीलाई मेरो लागि तपाईँ असल डाक्टर हुनुहुन्छ पिता भनेर विश्वास गर्दा परमेश्वरले असल डाक्टर बनेर होल अङ्ग प्रत्यङ्गलाई परमात्माले चेक गर्नुभयो। अनि चेक गर्दै जाँदा दुखेको फुटेको हैन, भाँचिएको टुटेको जब पाउनुभयो, तब सबै मक्केका हड्डीहरूलाई परमेश्वरले निकालेर फ्याँक्नुभयो अनि दरिलो र बलियो परमात्माले फेरि सृष्टि गर्नुभयो। के गर्नुभयो? दुखेको शरीरलाई नदुखेकोमा चेन्ज गर्नुभयो। कसले? पिता परमेश्वरले। त्यसकारण हिजोको दिनमा रोग थियो, पिता तपाईँ डाक्टर बनेर, दबाई बनेर, उपचार बनेर मलाई उद्धार गरिसक्नुभयो भन्दा परमेश्वरले निरोगी जीवन दिनुभयो। जे जे कुरा चाहिन्छ, धन चाहिन्छ, परमेश्वर तपाईँ मेरो लागि धन बनिदिनुहोस्। आत्मा हुनुहुन्छ, डाइरेक्टली त देख्न सकिँदैन, तर कोही न कोहीको माध्यमद्वारा परमेश्वर धन बनेर आउनुहुन्छ। तपाईँ हामीले कोहीसँग सेयर गर्नै नसकेको कुरा परमेश्वरसँग गर्नुहोस्। परमात्मा आफै बुझेर पत्ता नै कसको द्वारा कसरी काम गर्नुहुन्छ थाहै हुँदैन। बिहान हाम्रो गङ्गा म्यामसँग भेट भएको थियो हैन, घरमा आउनु भएको थियो। उहाँको मुखबाट निस्केका शब्दबाट म कस्तो उत्साहित भएँ। सबैभन्दा महान ईश्वर हुनुहुन्छ त ईश्वर हरेकको मुखद्वारा बोल्नुहुन्छ। अनि भर्खर हिजो मात्रै आएको जनद्वारा, बालकको मनद्वारा, बोलीद्वारा ईश्वर बोल्नुहुन्छ। जोद्वारा ईश्वर बोल्दा पनि हामी उत्साहित हुनुपर्छ, खुसी हुनुपर्छ। आज उहाँको काम गरेको ठाउँबाट स्यालेरी लिने दिन रहेछ, अनि बिचरा अप्ठ्यारो लाग्यो, कसरी भन्ने होला, आज त तलब लिने दिन, कसरी चाहिँ माग्ने होला, उहाँलाई अप्ठ्यारो लागेछ। त्यो फिल गर्दै गर्दा नि ईश्वरलाई प्रार्थना गर्नुभयो। पछि उहाँ काम गरिसकेपछि त उहाँले भन्नै नसकेको कुरा, तपाईँको आज स्यालेरी दिने दिनलाई आउनु त पैसा लिन भनेर 500 रुपियाँ थप बढी पनि दिएर पठाउनु भएछ हैन। त्यही भएर म त खुसी भएँ, खुसीको कुरा म त सेयर गर्न आएको भनेर उहाँले सुनाउँदै गर्दा पिता तपाईँलाई धन्यवाद, म पनि खुसी भएँ। हामीले भन्न अप्ठ्यारो लागेको कुरा, सेयर गर्न लाज लागेको कुरा, शर्म लागेको कुरा कसरी भन्ने होला, कसरी बुझाउने होला, कसरी सोच्ने होला, कसरी बुझ्ने गराउने होला भनेर हामी अलमलमा पर्छौँ। तर हाम्रो पिता कहिल्यै अलमलमा पर्नुहुन्न। जब तिमीलाई अप्ठ्यारो लाग्छ सन्तान, म सजिलो बनाउन तयारी छु भनेर परमात्मा हाम्रो हृदयमा बास गर्नुभएको छ। उहाँको मनभित्रको कुरा कसले बुझ्नुभयो? परमेश्वरले बुझ्नुभयो। उहाँलाई कसरी भन्ने होला भन्ने त्यस्तो दोधार भएको थियो, तिमीले भन्नै पर्दैन, तिमी त्यहाँ पुग्दा उही आफैलाई म भन्ने गराउँछु सन्तान, ल हेर भनेर त्यहीँ परमात्माले काम गरिदिनु भयो। यस्तो पिता हो, यस्तो परमेश्वर हो। कुनै पनि कुरा असम्भव छैन ईश्वरमा। परमेश्वर त महान हुनुहुन्छ। साथी बनाउनुहोस्, परिवार बनाउनुहोस्, जो जो कुरा जीवनमा चाहिन्छ ईश्वरलाई मान्नुहोस्। तपाईँ मेरो असल साथी हुनुहुन्छ। कहीँ जान पर्यो, केही काम बनाउन पर्यो, कोहीसँग कुनै सल्लाह लिन पर्यो, परमेश्वरलाई भन्नुहोस् पहिला कुरा, पिता तपाईँ त मेरो असल साथी हुनुहुन्छ, परमात्मा यस्तो यस्तो कामहरू बनाउँदैछु, अब के गरौँ? तपाईँ असल साथी, असल सल्लाहकार बनेर असल सल्लाह मेरो हृदयमा दिनुहोस् परमात्मा, म के गरौँ भनेर पहिलो प्रार्थना ईश्वरलाई गर्नुहुन्छ नि, असल सल्लाह पिता परमेश्वरले नै दिनुहुन्छ, असल बाटो देखाउनुहुन्छ। तैँले यो गर, तेरो जीवनमा फाइदा छ, तैँले यस्तो मन बना, यसरी विश्वास गर, यसरी प्रार्थना गर, यसरी अन्य भाषा गर, यसरी मसँग नजिक बन, हैन? हरेक टाइममा परमात्माले हामीलाई असल असल सल्लाहहरू परमेश्वरले हाम्रो हृदयमा भएर परमात्माले हामीलाई दिनुभएको हुन्छ। त्यसकारण जो जो कुरा छ ईश्वरलाई सेयर गर्नुहोस्, प्रार्थना ईश्वरलाई गर्नुहोस्, अन्य भाषा ईश्वरसँग गर्नुहोस्, वचन ईश्वरको सुन्नुहोस्। महिमामा आएर वचन सुन्छौँ, सुनेको वचनलाई हृदयमा राख्ने हो, अनि हृदयमा राखिरहने होइन। मरुन्जेली भोक लागेको छ, प्रेसर कुकरमा खाना पाकिसकेको छ, अब के गर्नु पर्यो? प्रेसर कुकरको बिर्को खोलेर थालमा पस्किन त पर्यो नि त, परेन त? प्रेसर कुकरले तिमीलाई भोक लागेको छ भनेर आफै खाना बनेर आएको हुन्छ त? हुँदैन। पाक्न त पाकेको छ, तर के गर्नुपर्छ? बिर्को खोलेर थालमा पस्केर खानुपर्छ। अनि भोक हराउँछ कि हराउँदैन? हराउँछ। यो वचन के हो? खाना हो, खुराक हो। परमेश्वरले भोकाएको बेला भनेको समस्या परेको बेला, प्यासा भएको बेला भनेको हालतै हालतको दलदलमा फसेको बेला यो वचनलाई बोलोस् भनेर दिनुभएको छ। हृदयमा राख्ने हो। अनि समस्या आएको घडीमा प्रेसर कुकरबाट खाना थालमा पस्केर खाएको जस्तै मुखबाट वचन बोलिहाल्ने हो। जब वचन बोलेर धन्यवाद गर्छौँ अनि अगाउँछौँ भनेको समस्याको समाधान भइहाल्छ, नभई त सुखै छैन। वचन भनेको दुष्टको लागि गोली हो। जब आउँछ शैतानको योजना ध्वस्त भएरै छाड्छ, दोधारै छैन, दोमतै छैन। महिमामा आउने वचन सुन्ने अनि मनमा राख्ने, अरू टाइममा समस्या आएको बेला नआएको बेला हरेक टाइम वचन बोल्ने, पितालाई धन्यवाद गर्ने, सधैँभरि ईश्वरको साथमा रहने। पिता तपाईँ नै मसँग हुनुहुन्छ, तपाईँ नै मेरो पिता हुनुहुन्छ, कसैले बुझ्न नसकेको पीडा तपाईँले नै बुझेर परमात्मा मलाई आनन्द दिइरहनु भएको छ, शान्ति दिइरहनु भएको छ,